हेलो एभ्रिवान, यो भिडियो क्लास 10 आइसिएससीको जति पनि स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ, किनभने यो भिडियोमा म तपाईँको च्याप्टर 2 हिस्ट्रीको आइसिएससीको that is factors leading to the growth of nationalism अनि फाउन्डेसन अफ इन्डियन नेसनल कङ्ग्रेस एउटा वान सर्टमा समराइज गरिदिनेछु है। No, what is nationalism? So nationalism भनेको के हो? कुनै पनि देशप्रति तपाईँको प्रेम, लगाव, सद्भावनालाई हामी नेसनलिजम भनिन्छ। अनि इङ्ग्लिसमा भन्नु पर्ने nationalism means feeling of love, belongingness अनि प्राइड टुवर्ड्स वान नेसन हामी के भन्छ, नेसनलिजम भनिन्छ। सो थुप्रै फ्याक्टर्स छ, त्यसमा इम्पोर्टेन्ट फ्याक्टर्सहरू के थियो इन्डियामा नेसनलिजम अराइज गर्नु, that is socio religious reform movement, अर्को इकोनोमिक तपाईँको एक्सप्लोइटेसन, अर्को के हो रोल अफ the press, अनि अर्को रिप्रेसिभ कोलोनियल पोलिसिज है। अनि त्यसको बादमा के छ तपाईँको इन्डियन नेसनल कङ्ग्रेस फर्म भयो। कहिले फर्म भयो भने 1885मा इन्डियन नेसनल कङ्ग्रेस फर्म भयो। अब इन्डियन नेसनल कङ्ग्रेस फर्म हुनुको अगाडि पनि थुप्रै अरू अर्गनाइजेसन्सहरू के थियो तपाईँको थियो। अब त्यसभरिमा अरू अर्गनाइजेसन के के थियो भन्दा तपाईँको इस्ट इन्डिया एसोसिएसन दादाभाइ नौरोजीले बनाउनु भएको कहाँनिर स्टार्ट गर्नुभयो लन्डनमा। त्यसरी नै पुनः सार्वजनिक सभा कसले बनाउनु भयो, that is by started by the MG रानाडेले है। त्यसरी नै तपाईँको Indian Association by the Surendranath Banerjee. अनि 1883मा एउटा सुरेन्द्रनाथ ब्यानर्जीले एउटा अल इन्डिया नेसनल कन्फरेन्स राख्नुभयो। अब त्यसको ठिक 2 साल बाद चाहिँ हाम्रो के बन्यो, इन्डियन नेसनल कङ्ग्रेस बन्यो कहिले, 1885मा। सो यो इन्डियन नेसनल कङ्ग्रेस कसरी बन्यो भन्दाखेरि चाहिँ फाउन्डेड बाई the AO Hume. अनि 72 जना मान्छेले मिटिङ बसेर चाहिँ बम्बईको गोकुलदास तेजपाल संस्कृत कलेजमा बसेर चाहिँ इन्डियन नेसनल कङ्ग्रेस बनाइयो, फर्स्ट प्रेसिडेन्ट वोमेश चन्द्र ब्यानर्जी। अब त्यसरी इन्डियन नेसनल कङ्ग्रेसको सिलेबस अनुसार तपाईँको तिनवटा सेसन भएको छ। फर्स्ट सेसन कहाँनिर छ तपाईँको, that is your बम्बईमा president Womesh Chandra Banerjee, second session कोलकातामा तपाईँको दादा ब्यानर्जी, थर्ड सेसन तपाईँको मद्रासमा that is your Badruddin Tyabji. So if you want to know more about this chapter, डिटेलमा मैले यो च्याप्टरलाई कम्प्लिट गरिदिएको छु। एकोलको प्लेलिस्ट सेक्सनमा गएर हिस्ट्रीमा तपाईँले हेर्नु भने यो च्याप्टर 2 डिटेलमा मैले गरिदिएको छु। सो है तपाईँले यसलाई मजाले हेर्नुहोस्, it will definitely boost up your preparation with your upcoming ICSE examination. Thank you.